सुरु सुरुमा कार्यक्रम गर्न माग्दाखेरि आइजले कुट्ने, ए यो खाटे हो, बौला हो, यसलाई इज्जत नदिउँ भन्ने। दुधमुख सीताराम कसेल दाई, यसै गरी विल्सन दाई, यसै गरी धेरै कलाकार हुनुहुन्छ, कुमार कटेल, जिग्री दाई लगायत अब आउँदै गरेका अहिलेका युवा पुस्ताका चर्चित कमेडियन राजा राजेन्द्र पोखरेल पनि झापा, उहाँबाट चाहिँ इन्सपायर भएर माई आइडलहरू चाहिँ उहाँहरू हो। म धेर बोल्थेँ अरे, धेर बोल्थेँ, मान्छेलाई इरिटेट गर्थेँ, अनि त्यही कुराले पागल भन्थ्यो कि मान्छेले, ए यो पागल हो भन्थे। बाबाले पनि गाडी चलाउनुहुन्थ्यो, बाबाको सिना पनि कति हिँडेँ, बाउले पनि मलाई गाडी सिकाउनु भयो। अनि यसरी नै हो। अब कति ठाउँ त अब हन्डर पनि खाइयो। केटी हेरेको ठ्याक्कै 3 हप्ता 3 दिन 4 दिन पछाडि जुन साथीले मलाई तपाईँको केटी हेर्न लगेको थियो त्यही साथीले त्यो केटी भगाइदियो कि।
मसँग हुनुहुन्छ राकेश कमेडी। उहाँको परिचय म उहाँसँगै सोध्न गइरहेको छु आज। उहाँलाई मैले आज मात्र भेटेको हुनाले उहाँको विषयमा उहाँ आफैले भन्नुहुन्छ। तपाईँको आफ्नो परिचय दिन्न।
नमस्कार, जति पनि युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म राकेश कमेडी, घर झापा बेतामोड, हाल काठमाडौँ बस्दैछु।
काठमाडौँ के को सिलसिलामा आउनुभएको? तपाईँ उतै बस्नुहुन्छ प्रायः जसो।
प्रायः म झापै हो, तर पनि कामको सिलसिलाले एउटा काठमाडौँ जति पनि झापा बसेका कलाकारले चाहिँ झापा बसेर सीमित नभएर काठमाडौँमै बसेर सङ्घर्ष गर्नुपर्छ है भन्ने कुरा थाहा पाएर सुनेर बुझेर म चाहिँ काठमाडौँ आएको हो।
अबको बसाइ के छ? स्थायी काठमाडौँ हुने हो कि तपाईँ फेरि फर्किहाल्नुहुन्छ अनि आउनुहुन्छ, कस्तो?
म अहिले चाहिँ हाल चाहिँ काठमाडौँ नै हो, स्थायी भने बस्ने यतै हो, तर म झापा जाँदै आउँदै गर्ने छु।
के छ तपाईँ चाहिँ विशेष त के कमेडीमा के छ तपाईँसँग खुबी, के कुरामा तपाईँ पोख्त हुनुहुन्छ?
म कमेडी क्यारिकेचरमा चाहिँ हो। पूर्वमा पनि धेरैले चिन्नुहुन्छ राकेश कमेडी भनेर, धेरै प्रोग्रामहरूमा बोलाउनु पनि हुन्छ।
विशेष त कसको क्यारिकेचर गर्न मनपर्छ तपाईँलाई?
धेरैको गर्छु, जस्तै हाम्रो केपी ओली।
धेरै गर्नुहुन्छ।
वेजो अब के लाग्छ भने प्रधानमन्त्री जस्तो मान्छे झापामा मात्रै बसेर हुँदैन हेर्नुहोस्, काठमाडौँ आउनुपर्छ भन्ने कुरा थाहा पाएर म काठमाडौँ आएको भन्ने तपाईँहरूलाई थपै छ भयो। जस्तै अब केपी ओली, प्रचण्ड, मुनि निश्चित रूपमा मुनि वास्तविकता भन्दाखेरि हामी निश्चित रूपमा अगाडि बढ्ने हो भन्ने मुनि हाम्रो ठाउँमै हो र मुनि हाम्रो राम्रो काम गर्छौँ भन्ने पनि हाम्रो ठाउँमै हो, त्यो टाइपले भयो।
अरू कसको गर्नुहुन्छ तपाईँले अलिकति थाहा?
जस्तै अब हाम्रो टोक्मे बुढा, हाउ लु हेरौँ त बिजोक, हाउ जम्मै नानीहरू यो के भन्छ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई सेवारो। हाउ आदङबे म त माथि ताप्लेजुङबाट आएको कि, हाउ टोक्मे टोक्मे भन्छु म चाहिँ टोक्मे बुढा होइन, म त त्यसका बाजे टोक्मेको डुप्लिकेट भन्छ नि, त्यसका बाजे त्यो मान्छे हो। हालु माथि ताप्लेजुङमा सँगै हुर्किएर सँगै गरेर अहिले झापा आएको छु कि काठमाडौँमा आएको छु, रमाइलो गरेको छु, खुसी छु नानी, के भन्नु। अब माग्ने चैछा बाजे टक्मे हौ, अब माग्ने बुढा टक्मे बुढा काठमाडौँ आएपछि माग्ने बुढा काठमाडौँ नआई हुँदैन हेर्नुहोस्। त्यही भएर रमाइलो गर्न काठमाडौँ गएर टक्क कलाकारहरू हुने हो, कलाकारलाई सम्मान गर्ने हो। यहाँ मलाई यहाँसम्म ल्याउनु हुने हाम्रो झापाली गायक हाम्रो धेरै कलाकार हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ, हल्का रमाइलो त्यसै गर्छु अहिले। अरू पनि धेरै छ।
त्यहाँ चाहिँ के छ, केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ, के के गर्नुभयो त्यहाँ चाहिँ तपाईँले कलाकारिताको?
झापामा स्टेज सोहरू गर्छु प्रायः, धेरै प्रोग्राममा बोलाउनु पनि हुन्छ, धेरैले सपोर्ट पनि गर्नुहुन्छ, धेरै कला झापामा कलाकारलाई माया गर्नुहुन्छ एक छ, किनकि झापाबाट अरू पनि धेरै कलाकारहरू जन्मिनु भएको छ। जस्तै हाम्रा अहिलेका कमेडियनमा जस्तै हाम्रो मेरो म लेजेन्ड म सम्बोधन गर्ने मेरो गुरु पनि भन्न रुचाउँछु, हाम्रो आदरणीय दाई दुधमुख सीताराम कसेल दाई, यसै गरी विल्सन दाई, यसै गरी धेरै कलाकार हुनुहुन्छ, कुमार कटेल, जिग्री दाई लगायत अब आउँदै गरेका अहिलेका युवा पुस्ताका चर्चित कमेडियन राजा राजेन्द्र पोखरेल पनि झापा, उहाँबाट चाहिँ इन्सपायर भएर माई आइडलहरू चाहिँ उहाँहरू हो। उहाँहरूले गर्दाखेरि चाहिँ म यो फिल्डमा चाहिँ केही गर्नु भनेर सोचेर आएको हो। अनि राजा दाईले अनि दाईहरूले जम्मैले माया गर्नुहुन्छ, अनि मलाई धेरै नै माया गर्नुहुन्छ। गायकमा प्रमोद दाई भयो, सबिन लामा दाई जो झापाकै दाई हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। अरू पनि धेरै कलाकार हुनुहुन्छ मलाई माया गर्ने। जस्तै
अब के छ काठमाडौँमा चाहिँ के गर्ने तपाईँले, यहाँ के योजना बनाउनु भएको छ कि कसो
काठमाडौँमा चाहिँ अब सुरुमा चाहिँ अब स्ट्रगलै गरिन्छ भन्ने बित्तिकै पाइँदैन। अनि भर्खरै मात्रै मैले एउटा मुभीमा तपाईँको धुपौडे भन्ने मुभी जुन अनमोल केसीको मुभी बन्दैछ, त्यो मुभीमा पनि मैले इन्टरभ्यू दिएको थिएँ, अडिसन दिएको थिएँ। अडिसनमा चाहिँ सेलेक्ट हुने कुरा चाहिँ छ, मलाई भन्नुभएको छ तिमीलाई म एउटा रोल चाहिँ कन्फर्मै दिन्छु भनेर दा साहबहरूले कुरा गर्नुभएको छ। त्यसकै लागि पनि म आएको हो काठमाडौँ।
त्यो अडिसनमा चाहिँ के छ, के गर्नुभएको थियो तपाईँले एक्टिङ त्यहाँनिर
त्यहाँ एउटा स्क्रिप्ट दिएको थियो, त्यो स्क्रिप्टमा फलो गर्नुपर्ने थियो, त्यही स्क्रिप्टमा फलो गरे हो मैले।
उहाँहरूले दिनुभएको छ?
त्यो स्क्रिप्टको बारेमा चाहिँ नभन्नु होला अहिले, पछि फिल्म हेर्दै थाहा हुन्छ। अहिले नै मैले जम्मै भन्यो भने त पछि फिल्म हेर्न मजा आउँदैन। जे पनि मलाई त्यही भन्नुभएको छ, कथा काहीँ नसुनाउनु भनेर। राम्रै बनाएको छ फिल्म, राम्रै बन्ने छ कथाहरू।
अब चाहिँ तपाईँ यहाँ सिरियलहरू फिल्महरूमा काम गर्ने सोचका साथ काठमाडौँ आउनुभयो,
हजुर, मेन चाहिँ सिरियल अब जस्तै
सिरियलको काम गर्ने के छ सिरियल यहाँ जति पनि अहिले चलिरहेका सिरियलहरू छन् नि, जस्तो भद्रगोल, सखी गोनी, मेरी बासा, यी मध्येका टिमहरू कसैसँग पनि तपाईँको भेटघाट बन्छ केही भएको छ?
होइन, भेट त जम्मै भद्रगोल, मेरी बासे, सकी गोनीको टिमसित भेट भएको छ मेरो। अब प्रायः झापामा यी कलाकारै जाने हुन् कार्यक्रम गर्न कमेडियनमा। मेरी बासे उस हाम्रो केदार दाई, धर्म दाई, हाम्रो जति पनि छ अहिले। अब मेरी बासे त मेरी बासे पनि चलिरहेछ होइन, मेरी बासेमा पनि सोचे हो, अब हेरौँ। अनि अरू कुरा चाहिँ अब म सानैदेखि अब यो फिल्डमा लागेको मान्छे, यो फिल्डमा आउँदा झापामा धेरै दुःख गरेको, कसैको कार्यक्रममा जाने होइन, कार्यक्रममा जाँदाखेरि मान्छेबाट कार्यक्रम गर्न सुरु सुरुमा कार्यक्रम गर्न माग्दाखेरि आयोजकले कुट्ने, ए यो खाटे हो, बौला हो, यसलाई इज्जत नदिउँ भन्ने, त्यस्तो पनि धेरै कुरा भएको छ। अनि मलाई चाहिँ अनि धेरैले अनि अहिले चाहिँ अब धेरैले भन्नुभयो भाइ तिम्रो कला राम्रो छ, तर तिमी मान्छेले तिमीलाई नराम्रो सोच्छ। हो, कुनै दिन म पनि त्यो थिएँ होला, जति पनि युट्युब च्यानल हेर्नुहुने, कुनै दिन म पनि त्यो थिएँ होला, तर अहिले मेरो दिमाग आयो, बुद्धि आयो, मैले के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा भयो र त्यही अनुसार म लागि पर्नेछु, अनि त्यही अनुसार लाउनेछु। अनि तपाईँहरूको आशीर्वाद ममा छ। कति मैले राम्रो काम पनि गरेँ होला, नराम्रो काम पनि गरेँ होला, एउटा भुल सम्झेर माफ गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
तपाईँले भन्नुभयो अघि पनि तपाईँलाई सुरुमा स्टेजमा जाँदा पत्याउँदैन थियो भनेर, अहिले चाहिँ तपाईँलाई के छ रेस्पोन्स, कस्तो गर्छन् त
अहिले चाहिँ अलिक अब चिन्नुहुन्छ धेरैले होइन, अब धेरै कार्यक्रममा जान्छु, धेरै जस्तो अब बोलाउनु पनि हुन्छ। अनि पहिले अहिले चाहिँ अनि बोलाउँदाखेरि फोन गरेर भाइ कार्यक्रम छ आइज भन्नुहुन्छ, हुन्छ दाइ आउँछु भन्छु, 2-4 रुपियाँ पनि दिनुहुन्छ।
तपाईँको विशेषता चाहिँ के छ स्टेजमा?
भनेको
क्यारिकेचर मात्र हो कि अरू के?
अरू पनि कुराले जस्तो गीतहरू, प्यारोडी सङहरू भयो, सुर्के थैली खोइ भनेर सुर्के थैली खोइ, रक्सी खाएर घर गएको बुढी पहिला गई, बुढी पहिला गई कसम बुढी पहिला गई, मभन्दा नि जरिया रहेछ घर फर्किआई, त्यो टाइपको छ। अनि राजा राजेन्द्र दाइले मलाई एउटा गुण लाउनु भएको छ, उहाँको एउटा गीत मैले चोरेर कपी गर्थेँ स्टेजमा, राजा राजेन्द्र पोखरेलको जोनी जोनी yes papa eating sugar no papa, त्यो गीत चाहिँ उहाँले पश्चिमीले भाकामा गाउनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ मैले डाइभर्ट गरेर त्यसलाई चाहिँ मैले अलिकति लिम्बू भाकामा जो नि जो नि यस पापा इटिङ सुगर नो, त्यो लिम्बू भाकामा मैले त्यसलाई ट्रान्सफर गरेँ। उहाँले धेरै खुसी हुनुभएको थियो, तैँले गरेछस् यसरी नै गर्दै जा भन्दा मलाई। अनि मैले अभिनय गरेको चलचित्र यो फागुनमा आउँदैछ 23 गते, म यस्तो गीत गाउँछु 2, सुदर्शन थापा दाईको डाइरेक्सनमा हो। त्यो मुभीमा पनि मैले राम्रो काम गर्ने अवसर पाएको छु। त्यो फिल्मबाट पनि अलिकति हाइलाइट आउँछु कि भन्ने छ, त्यो तपाईँहरूको माया र साथले गर्दा।
त्यो फिल्ममा चाहिँ कस्तो किसिमको छ रोल तपाईँको? कमेडी रोल नै हो कस्तो?
कमेडी भन्दा पनि एउटा क्यारेक्टर छ, त्यो अहिले नभनिहालौँ खल्लो हुन्छ। त्यो क्यारेक्टर अहिले भन्यो भने तपाईँले कथा बुझिहाल्नुहुन्छ त्यो क्यारेक्टर कस्तो भन्ने। त्यो क्यारेक्टरको लागि चाहिँ तपाईँले फागुन 23 नै फर्किनुपर्छ।
तपाईँको खुबी क्यारिकेचरसँगै प्यारोडी गीत भन्नुभयो, एउटा तपाईँले स्टेजहरूमा पनि धेरै गाउने प्यारोडी गीत चाहिँ अहिले सुनाइदिनु पऱ्यो भने चाहिँ कुन चाहिँ?
यही हो सुर्के थैली खोइ।
एकचोटि त्यसलाई लयमा गाएर एकचोटि।
सुर्के थैली खोइ भन सुर्के थैली खोइ, रक्सी खाएर घर गएको बुढी पहिला गई, बुढी पहिला गई कसम बुढी पहिला गई, म भन्दा नि जरिया रहेछ घर फर्की आई। अनि अझै म सायरीहरू भन्थेँ, फुलको थुङ्गा भन्दैमा कहिले नटिपिहाल त्यो चिचिरा पनि हुनसक्छ, फुलको थुङ्गा भन्दैमा कहिले नटिपिहाल त्यो चिचिरा पनि हुनसक्छ, पल्सर भटभटे भन्दैमा झ्याप्प पछाडि नबसिहाल त्यो भाडामा लिएको पनि हुनसक्छ। कुनै केटीले आँखा झिम्कायो भने, कुनै केटीले आँखा झिम्कायो भन्दैमा पछि नलाग, कुनै केटीले आँखा झिम्कायो भन्दैमा पछि नलाग, त्यो केटीको आँखा झिमिक झिमिक गर्ने बानी पनि हुनसक्छ। छोटो छोटो मिडिला भन्दैमा कहिले पछि नलाग, त्यसकोमा दुईवटा नानी पनि हुनसक्छ। त्यो टाइपको पनि भन्थ्यो। अनि त्योभन्दा चाहिँ धेरै राम्रो भन्नुहुन्थ्यो। मैले सुन्थेँ कि अब म त्यो सायरी भन्दा चाहिँ म पछि कहीँ गएँ भने त्यो साइड सुन्थेँ कि। अनि म त्यो कसले सिकाएको भन्दाखेरि एकजना भाइले भन्थ्यो, त्यही सुनेको। को भाइ भन्दाखेरि त्यो कमेडी गर्ने भाइ थियो, राकेश कमेडी भन्ने। उनीहरूले मलाई चिन्दैन थिए, किनकि चिन्दैन, उनीहरूले सुन्थ्यो कि बाहिरबाट कार्यक्रम हेर्न नजानेर सुन्थ्यो कि उनीहरूले कार्यक्रम हामीलाई नहेरे पनि त्यो सुन्थ्यो। अनि त्यो मान्छे चिन्नु भएको छ भन्दा छैन भने मै हो भन्दाखेरि उनीहरू छक्क पछि ए हो र भाइ भन्थ्यो। त्यसरी उयो गर्थेँ। अहिले त्यसरी नै बितिरहेको छ। अब कलाकारितामा लागिरहेको छ, हेरौँ पछि गएर जम्मै।
कतिको गाह्रो छ त कलाकारीमा इस्टाब्लिस हुनलाई चाहिँ तपाईँको अहिलेसम्मको भोगाइमा?
धेरै गाह्रो, कलाकार स्थापित हुन धेरै गाह्रो छ दाइ होइन। जो पनि कलाकार बन्छु भन्ने सपना बोकेर आउनु भएको छ त्यो राम्रो, कलाकार बन्ने सपना राम्रो, तर पनि अब कलाकार हुनलाई धेरै परिश्रम गर्नुपर्छ। जस्तै आफू दुखी भएर अरूलाई हँसाउनुपर्छ। जति म हँसाउँछु नि, तर हामी कति दुःख पीडा छ त मलाई थाहा छ नि त होइन। मान्छेले मलाई कति भन्थ्यो, ए यो बौला हो, पागल हो, यसको कुरा नसुन, यसलाई स्टेजबाट खेदा, झापामा गएर बुझ्न सक्नुहुन्थ्यो। तर पनि हो भन्थेँ मैले, त्यसलाई कहिले नराम्रो सोचिनँ थिएँ, सुन्थेँ, दिमागमा लाग्थ्यो, दिमाग राम्रो हुन्थ्यो दिमाग। अनि म हुन्थेँ, म भन्नेले भन्दै गर्थेँ भने चाहिँ म चुप्प लागेर आफ्नो काम गर्थेँ, गाली पनि खान्थेँ, राम्रो कुरा पनि सुन्थेँ, त्यही गर्थेँ।
भाइलाई पागल चाहिँ किन भन्थ्यो?
पागल भन्नेको अर्थ यस्तो हो,
के भयो पहिला के पागल टाइपको हरकत गर्दै हिँड्ने कि झापामा?
पागल भन्दा पनि एउटा के भने मेरो पागल भन्ने कुरा म धेर बोल्ने बानी, म धेर बोल्थेँ अरे, धेर बोल्थेँ, मान्छेलाई इरिटेट गर्थेँ, अनि त्यही कुराले पागल भन्थेँ कि मान्छेले, ए यो पागल हो भन्थे। तर पनि म भन्छु कि म पागल भएको भए नि त्यस्तै हजारौँजना मान्छे, लाखौँ मान्छेलाई तपाईँको स्टेजमा कभर गर्न सक्दिनँ थियो होला नि त, सक्थ्यो त म पागल भइदिएको भए।
अहिलेसम्म लगभग कतिवटा स्टेज सो भयो?
स्टेज धेरै सो गरेँ त मैले, स्टेज चढेको गनेर साध्य छैन, लगभग 500-600 स्टेज चाहिँ चढेँ मैले अहिलेको अन्तरालमा।
कता कता मैले सुने तपाईँलाई नेपालको कलाकारहरू, यो प्राय कलाकारहरूको नाम तपाईँले भन्नुहुन्छ अरे, सबै चिनिया छ, राम्रै चिन्या छ होइन? त्यो चिन्ने माध्यम र कसरी चिन्नुभयो तपाईँ कलाकारहरूलाई, कसरी त्यो सिकेर सबैको प्यारो बन्न सफल हुनुभयो तपाईँ?
म कलाकारलाई माया गर्ने मान्छे, कलाकारलाई कलालाई सम्मान गर्ने मान्छे। जति पनि कलाकार झापा आउनुहुन्छ सबैभन्दा सुरुमा एयरपोर्टमा पुग्ने म हुन्थेँ, किनकि उहाँहरूले मलाई केही गर्नुहुन्छ कि, मलाई चेप्नुहुन्छ कि। जस्तै केदार दाई, उल्सन दाईलाई केदार दाईले चेप्नुभयो, अहिले उहाँ तोक्मी बुढा नाम कहलिनुभयो, कसरी मेरो पनि हेर्छन् कि भनेर चाहिँ गरेर म कलाकारलाई माया गर्थेँ। अब कति थाहा छ, अब धेरै कलाकारहरू हुनुहुन्छ, सुगम दाईहरूलाई पनि माया गर्नुहुन्छ।
कलाकार चाहिँ अब झापा आउँदैछ भने त्यो जानकारी कहाँबाट पाउनुहुन्छ तपाईँ?
खोइ त्यो अब के भन्नु, त्यो के हो के हो होइन, धेरैले सोध्नुहुन्छ मलाई, हामी झापा आउँदैछौँ भने न तँलाई हामी फोन गर्छौँ न हामीलाई कार्यक्रम थाहा हुन्छ। एकचोटि मलाई एकदम कुरा रियल कुरा राजा राजेन्द्र पोखरेल दाईले को प्रोग्राम हुने नहुने थाहा थिएन, अनि मैले उहाँलाई कल गरेँ, दाइ तपाईँको यति गते प्रोग्राम छ अरे झापामा भन्दाखेरि उहाँ सक हुनुभयो। मलाई थाहा छैन तँलाई त्यही भएर चाहिँ कसरी थाहा हुन्छ त्यो मलाई थाहा छैन कि।
भनेपछि तपाईँसँग कतै त्यो दैवी शक्ति त छैन, के छ?
दैविक शक्ति भनौँ कि के भन्नु, थाहा चाहिँ हुन्छ मलाई, कलाकार आएको थाहा चाहिँ हुन्छ, एयरपोर्टमा कति बजेको फ्लाइट त्यो सबै आयोजकलाई सोध्दिनँ म, मलाई आफै थाहा हुन्छ कि कसरी थाहा हुन्छ त्यो कुरा अब गोप्य नै राखौँ, त्यो मलाई थाहा छ होइन।
जे होस् त्यहाँ झापामा कलाकार आउँदैछ भनेपछि सबैभन्दा पहिला तपाईँ एयरपोर्टमा पुग्नुहुन्छ।
पुग्छु एयरपोर्टमा, कोही बेला टुरमा आएको गाडी पनि भेट्छु, welcome गरिरहेको हुन्छु म, कुनै होटलमा आउँदै हुन्छ भने त्यहीँ अगाडि बसेर welcome गरिरहेको हुन्छु।
पुगेर त्यहाँ के ब्याग स्याग बोक्ने कि कलाकारहरूलाई सहयोग, त्यहाँ गएर सहयोग गर्ने यताउति कस्तो सहयोग
त्यही हो, ब्याग पनि बोकिदिन्छु होइन, अनि सहयोग पनि गर्छु, पानीहरू ल्याइदिने काम। अब केही लिनु पऱ्यो भने आयोजकलाई भन्नुहुन्न, राकेश भन्नुहुन्छ, हजुर दाइ जा त एउटा सामान लिएर आइज चाहियो भन्नुहुन्छ, म गएर ल्याइदिन्छु। पानी भन्नुहुन्छ मलाई नि, म पनि पानी दिन्थेँ। कसैलाई के चाहियो भने म चाहिँ त्यो हेल्प चाहिँ गर्ने मान्छे हो।
अहिलेसम्म सबैभन्दा माया, सबैभन्दा चाहिँ भेटेको मध्येमा कलाकार मध्येमा सबैभन्दा माया गर्ने कलाकार को हो?
धेरैले माया गर्नुहुन्छ, एकजनाको नाम लिएर मात्रै हुँदैन, जम्मैको प्यारो भन्नुपर्छ धेरैले। तर मलाई हरले माया गर्ने अनि मलाई चाहिँ धेरै माया गर्ने, मलाई जम्मैले माया गर्ने चाहिँ मेरो प्यारी दिदी, म दिदी भन्छु, उहाँले मलाई भाइ भन्नुहुन्छ, सञ्जिता लुइटेल जो नायिका हुनुहुन्छ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। उहाँ कुनै कार्यक्रममा जानुभएको छ, म पुगेँ भने दिदी खुसी हुनुहुन्छ, ओ यो आयो, अनि यसले मलाई हेल्प गर्छ, अरू केही चाहिँदैन, यो मेरो ला ब्याग बोक, मोबाइल बोक, मलाई दिनुहुन्छ। अनि अरू पनि धेरै हुनुहुन्छ, जस्तै अब झापाका राजा राजेन्द्र पोखरेल, सबिन लामा दाई, लगायत धेरैले माया गर्नुहुन्छ मलाई। अनि कलाकारहरू धेरैले माया गर्नुहुन्छ मलाई। अति माया गर्ने, मलाई यो लेभलसम्म पुऱ्याउने मेरो गुरु भन्दा छु माधव कल्पित, जसले मलाई यो क्षेत्रमा ल्याउनु भयो। यदि उहाँ नभएको भए म काहीँ फोहोर टिप्दै गरेको हुन्छ कि, काहीँ लडिरहेको हुन्छ कि, काहीँ खाते भएर हिँड्थेँ। उहाँले मलाई ल्याउनु भएको यो माधव कल्पित, उहाँलाई म हृदयदेखि मेरो शिर झुकाएर उहाँलाई नमन गर्छु। यदि उहाँ नभइदिनु भएको भए यो राकेश कमेडी हुँदैन थियो होला। अनि राजेश घतानी दाई, अहिले मेरो मुटुको दाई, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। उहाँले मलाई धेरै कुरा मैले नजानेका कुराहरू पनि सिकाउनु भएको छ, जानेको कुरा पनि सिकाउनु भएको छ। रजत दाई उहाँले पनि धेरै माया गर्नुभएको छ। धेरै कलाकार हुनुहुन्छ माया गर्ने।
अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ हाम्रो राजेश कमेडीसँग चाहिँ खास त्यो के छ, त्यो भित्र के छ त्यो सबैले मन पराउनु र अहिले जति पनि यो दर्शक महानुभावहरूले राजेश कमेडी पूर्वमा त एकदमै तपाईँ प्रख्यात हुनुहुन्छ। त्यो प्रख्यात हुनुमा चाहिँ तपाईँलाई सबैले मन पराउनु के छ खास, त्यो गुण के छ, कला तपाईँसँग?
गुण त त्यही क्या कमेडी नै गर्छु, कमेडी नै हो। मैले सुरु सुरुमा चाहिँ म डान्स गर्थेँ, कमेडी डान्सहरू। सुरु सुरुमा म कमेडी डान्स गर्थेँ। कमेडी डान्स गर्दा गर्दै म यो लेभलमा आएको हो, एक्टिङ गर्न थालेको। अनि एउटा राम्रो कुरा म सुनाउँछु आज। झापामा कुनै कार्यक्रम भयो, तपाईँहरूले पनि कति याद गर्नुभएको छ दर्शकहरूले, त्यहाँ कार्यक्रम भइरहेछ, त्यहाँ ठाउँमा पुग्यो भने यो फेरि ल्याङ आएछ यार, यसलाई खेदान, यसलाई किन सँगै बसाएको, ए यो खेदा भन्छन्। त्यही कार्यक्रममा म पुगिनँ भने अरे त्यो कहाँ गएछ, आज त आएन त, कसैले थाहा दिएनन् कि क्या, थाहा नै पो पाएन कि भन्ने पनि हुँदो रहेछ क्या दाइ। मैले त्यो कुरा थाहा पाएँ भन्दै अब अरू कुरा बिस्तारै पनि गर्ने हुन्छ।
के छ अरू केही भन्नु मन लागेका बाँकी कुरा धेरै आइसक्यो, केही छ?
अरू भन्नु कुरा त नेपाली कला संस्कृतिलाई माया गरिदिनु होला। हामी कलाकारहरू तपाईँहरूको दर्शक, हामी कलाकारहरू तपाईँहरू भगवान् हुनुहुन्छ, भगवान्को हामी पुजारी गर्छौँ। तपाईँहरू भगवान्ले हामीलाई आशीर्वाद दिनु होला, पछि गएर ठुलो ठाउँमा पुगौँ, एउटा राम्रो कमेडी कलाकार भएर आउन पाऊँ, तपाईँहरूको आशीर्वाद छ। सम्पूर्ण दाईहरूलाई धन्यवाद। अनि त्यो यो युट्युब च्यानललाई धेरै धन्यवाद जसले मेरो यो काठमाडौँ आएको मौकामा मेरो इन्टरभ्यू लिनुभयो। अब
बुझेन?
हो दाइ, आजभन्दा धेरै वर्ष अगाडि मेरो बाबा ड्राइभर पेसा, शनिसरी खुर्नाबारी लाइनको गाडी चलाउनुहुन्थ्यो। राजन भनेपछि जम्मैले चिन्नुहुन्छ मेरो बाबालाई।
त्यसो हात
त्यतिखेर अब के हुन्छ भने अब म गाडीमा पनि हिँड्थेँ त्यतिखेर, खलासी गरे पनि हिँडेँ, होटेलमा भाँडा पनि माझेँ। अनि खलासी गरिरहेको हिँडिराख्दाखेरि त्यहाँको पेसेन्जरहरूले तिमी त कमेडी गर्छौ होइन? हो गर्छु। अनि कमेडी गर्छु, अनि यहाँ गाडीमा तिमी त राम्रो कलाकार हुन्छौ, गर्छु। अब आफ्नो हुन्छ नि, अब कसैको आर्थिक समस्या हुन्छ भन्ने बित्तिकै मान्छे कहाँबाट पैसा हुन्छ त, त्यही भएर पनि अब मान्छेको त हो। अब त्यही गाडीमा चलाउँथेँ, 2-4 रुपियाँ हुन्थ्यो, घरमा लगेर दिन्थेँ। बाबाले पनि गाडी चलाउनुहुन्थ्यो, बाबाकोसँग पनि कति हिँडेँ, बाउले पनि मलाई गाडी सिकाउनु भयो। अनि यसरी नै हो। अब कति ठाउँ त अब हन्डर पनि खाइयो, कति ठाउँ तपाईँको मान्छेबाट नराम्रो पनि भोगियो, कुटै खाइयो, राम्रो काम पनि गरियो, नराम्रो काम पनि गरियो। ठिकै छ। अब आगामी दिनमा पनि अब राम्रो कलाकार भएर अगाडि बढ्ने सोच गरेको छु। त्यसकारण सम्पूर्णले कलाकारलाई माया गरिदिनुहुन्छ। म जस्तो धेरै कलाकार छन् आज, म मात्रै होइन, ठाउँ ठाउँमा कलाकार छन्, तर उनीहरू अगाडि आउन सकेका छैनन्। त्यस कारण तपाईँको घर छेउमा भएका कलाकारहरूलाई पनि अगाडि ल्याउनको लागि प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु। किनकि नजिकको ताराको देउताभन्दा नजिकको भूत काम लाग्छ भन्ने उखान छ, त्यो पनि लागू गरिदिनु होला।
अब यो राजेश कमेडीले अहिलेको सरकारलाई के छ, अहिलेको देशको माहौल अब
अब देशको बारेमा त अब के गर्नु त, डामाडोलै छ। देशको बारेमा डामाडोल छ, देशको विषयमा त केही भन्नै सकिँदैन। अब कहिले राम्रो काम हुन्छ, कहिले नराम्रो काम हुन्छ। सभामुख जस्ता ठुला पदका मान्छेले नराम्रो भोग्नु परिरहेको छ। राजनीतिको बारेमा नबोलौँ, राजनीति बोल्दा अलिकति मान्छेलाई नराम्रो हुन्छ। अब यही रमाइलो कुरा गर्दै अहिलेलाई मेरै घटना जीवनमा घटेको घटनै हो। केटी हेर्न गइयो मेरो लागि, साथीले लिएर गयो केटी हेर्न जाउँ भनेर गइयो। अब केटी हेर्न लगो, केटी हेर्न गयो, केटी हेऱ्यो। केटी हेरेको ठ्याक्कै 3 हप्ता 3 दिन 4 दिन पछाडि जुन साथीले मलाई तपाईँको केटी हेर्न लगेको थियो त्यही साथीले त्यो केटी भगाइदियो कि, त्यही साथीले। अनि मलाई अहिले पनि यहाँ कमेडी लागिरहेको छ। त्यो चाहिँ मेरो लाइफको सबैभन्दा ठुलो कमेडी चाहिँ त्यो हो कि।